अवधी। प्रज्ञा नेपाली मिथक कोशमा रहेको यस अवधीका संकलक हंसावती कुर्मी हंसा। अमरफल। एक अमरफलको कारण राजा जोगी भएको मिथक हो यो, तर त्यो कुन फल थियो भन्ने अज्ञात नै छ। लोककथा अनुसार एकजना ज्यादै धर्मात्मा तथा न्यायप्रेमी राजालाई एकजना दिव्य पुरुषले एउटा अमर फल दिँदै भन्यो, राजन, तपाईँ जस्तो मान्छे यो पृथ्वीमा सधैँ भइरहनुपर्छ, त्यसकारण अमर फल दिएको। राजाले स्वीकार गर्दै त्यो फल आफ्नो परम सुन्दरी रानीलाई दिए, किनभने राजा उनको सुन्दरतामा अति मुग्ध थिए। रानी चाहिँ अलि दुष्ट स्वभावकी थिइन्। राजा व्यस्त रहेको बेला उसको लसपस कुनै अर्कै पुरुषसँग हुने गर्थ्यो। त्यो पुरुष चाहिँ एउटी वेश्यासँग फसेको थियो। राजाले दिएको त्यो अमर फल रानीले आफूले नखाएर आफ्नो त्यही नाठोलाई दिइन्। रानीले दिएको त्यो फल नाठाले वेश्यालाई लगेर दियो। वेश्याले अब विचार गर्न थाले, मेरो जीवन उसै त पापै पापले भरिएको छ। म जति दिन बाँच्छु मेरो पाप कर्म उति नै बढ्ने हो। यो अमर फल खाएर मैले के गर्ने? बरु यो खाएर राजा अमर होउन् र समस्त प्रजा पनि सुखी होउन्। यस्ता धर्मात्मा राजा फेरि धरतीमा जन्मलान् नजन्मलान्। वेश्याले राजाको सामु पुगेर शिर निहुराउँदै त्यो फल दिए, बिन्ती गरी, यो अमर फल हो, यसलाई जिउनार गरेपछि हजुर अमर होइबक्सनेछ। यसको प्रभावले प्रजा युगौँ युगसम्म सुखी रहनेछन्। राजाले फल ग्रहण गरे, तर थाहा पाएनन् यो त्यही फल थियो जुन एक दिव्य पुरुषले सबैभन्दा पहिले आफूलाई दिएका थिए। र राजाले बिस्तारै अमर फल कसरी आफूसँग आइपुग्यो भनेर सबै रहस्य पत्ता लगाए। त्यसपछि राजा राजपाट छोडेर जोगी भए। अमलाको पूजा। अवधी समुदायमा अमलाको बिरुवालाई विष्णु भगवानको प्रतीक मानेर पूजा गर्ने चलन छ। अमलाको बिरुवाको पूजा गरे भगवानले सबै थोक दिने विश्वास छ। अमला पूजाको प्रचलन सुरु भएको लोककथा भने यस्तो छ। एक राजा रानी सधैँ एउटा अमलाको दाना बराबर सुन दान गरी अमलाको बिरुवाको पूजा गरेर मात्र अन्न जल ग्रहण गर्दथे। राजा रानीका 7 जोडी छोरा बुहारी थिए। उनीहरूलाई भने त्यस्तो दान कार्यले राजखजानै रित्तिने भइगयो। त्यसैले उनीहरूले सुन दान गर्नमा रोक लगाए। अर्को दिन पिठोको अमला बनाएर दान गर्दा पनि उही भई पैदा भएर उनीहरूले राजा रानी दुवैजनालाई घरबाटै निकालिदिए। गङ्गा नदीको किनारमा विस्थापित राजा रानी व्रत बस्ने, बालुवाको अमला बनाएर दान गर्ने र त्यही बालुवा खाने पनि गर्थे। अमलाका देवता भगवान विष्णुले यो थाहा पाएर उनीहरूलाई धेरै धन सम्पत्ति दिए। यसबाट गङ्गा किनारमा महल बनाएर उनीहरू आरामसँग बस्न थाले। उता घरमा छोरा बुहारीहरूको अवस्था दिन प्रतिदिन बिग्रदै गयो। खानकै लागि अर्काको घरमा ढिकी जाँतो गर्न थाले। राजा रानीलाई यता दरबारमा काम गर्ने सहयोगको खाँचो पर्यो। राजाको आदेश बमोजिम मन्त्रीले एक सुसारे महिला खोजेर दरबारमा ल्याए। एक दिन सुसारेले मालिस गर्दै जाँदा रानीको ढाडमा कालो कोठी देखेर पहिलेको आफ्नी सासू र राजसी सम्झिन थाले। भावुक भएकी उसको आँखाबाट आँसु खसेर रानीको जिउमा पर्यो। रानीले रुनुको कारण सोधिन्। सुसारेले आफ्नी सासूको जस्तै ढाडमा कालो कोठी देखेर आँसु खसेको बताए। कुराकानी गर्दै जाँदा सुसारे त रानीकै बुहारी पो परिछ। रानीले पहिले आफूलाई दान गर्न नदिनुको फल भोग्नु परेको बताउँदै आफ्ना सबै बुहारीलाई बोलाउन पठाइन्। सबैजना सँगै बस्न थाले। त्यस समयदेखि नै अमलाको पूजा गर्न थालिएको भन्ने मानिन्छ। इमान्दारी खोट। जतिसुकै इमान्दार मानिसमा पनि केही न केही खोट रहने मिथक हो यो। लोक आख्यान अनुसार मानिसमा बेइमानी बढ्नुको कारण युग परिवर्तन वा चिन्तनमा आएको फेरबदल हो। सामाजिक परम्पराबाट असन्तुष्ट एकजना सज्जन यसको कारण जान्न यात्रामा निस्किए। डुङ्गा चढेर एउटा नदी तर्न लाग्दा माझीले सज्जनलाई यात्राको उद्देश्य सोध्यो। जब सज्जनले आफ्नो उद्देश्य बताए तब इमान्दार माझीले त्यस प्रश्नको जवाब आफूसँगै भएको बतायो। नदी किनारमा डुङ्गा चलाउने उसको जीवनमा दुईवटा महत्त्वपूर्ण घटना भएको रहेछ। पहिलो घटना, एक दिन सुनको असर्फीले भरिएका झोलासहित एकजना साहुको व्यापारको लातीलाई उसले नदी तार्ने अवसर पाएको थियो। त्यस क्रममा दुईवटा झोला नदीमा खस्यो, तर साहुले थाहा पाएन। उसले जतन गरी राखिदिएको झोला पछि साहु फर्कँदा जस्ताको तस्तै फिर्ता गरिदियो। दोस्रो घटना, नदी पार गर्ने बेला एकजना ब्राह्मणको सातु राखिएको थैला छुट्न गएको थियो। सातु उसले जतन गरी ब्राह्मणलाई राखिदिन खोज्यो, तर अलिअलि गर्दै सबै खाइहाल्यो। सातुको थैला खोज्न फर्किएको ब्राह्मणलाई उसले कुनै जानकारी छैन भनी ढाँट्नु पर्यो। यसरी माझीले आफूमा रहेको खोट इमान्दारपूर्वक बताएपछि सज्जनको आँखा खुल्यो। कुर्मी। भगवान विष्णुको कण्ठलाई ब्रह्माण्ड, हृदयलाई पद्म, पृष्ठभाग पृथ्वीलाई कुर्मका रूपमा पद्मपुराणको स्वर्गखण्डमा उल्लेखित छ। यही कुर्मबाट कुर्मी जाति परिभाषित भएको मानिन्छ। समाजलाई सुचारू रूपमा सञ्चालन गर्नका लागि मेरुदण्डको पृष्ठभागको जस्तै दायित्व निर्वाह गर्ने महापुरुष अथवा जाति वा समुदाय नै कुर्म वा कुर्मी जाति हो। कुर्मीको दायित्व खाद्यान्न उब्जाएर समाजको भरणपोषण सुचारू रूपमा गर्नु र शत्रुहरूको आक्रमणलाई डटेर निस्तेज पार्नु आदि हो। कुर्म भगवान कुर्मावतारको कठोरता, कर्मठता, सहनशीलता, पौरुष तथा लोक कल्याणको भावनाको द्योतक हो।
खर्गी त्रेता युगमा कछुवाबाट मानिस भएका गोई निषाद राजको नाति। गणेश सिद्धिको देवता गणेश। अवधी भाषीमा गणेश देवको उत्पत्तिबारे यस्तो कथा छ। एक दिन महादेव झिसमिसेमै उठेर पत्नी पार्वतीलाई समेत केही नभनी कतै हराए। मध्याह्नसम्म पतिदेवको बाटो हेर्दा हेर्दा दिक्क भएकी पार्वती घरबाट नुहाउन निस्किनु पर्ने थियो, तर घर कसले रुगिदिने? उनले आफ्नो शरीरका मैल निकालेर एक 5 वर्षको बालक बनाइन् र ढोकामा बसालिन् र कसैलाई भित्र पस्न नदिई घर रुङ्न लगाएर नुहाउन गइन्। यही बीचमा महादेव घरमा आइपुगे। घरभित्र जान लाग्दा पार्वतीको आज्ञाअनुसार बालकले बाटो छेकेर भित्र जानै दिएन। महादेवले रिसमा बालकको घाँटी च्वाट्ट छिनालिदिए। बालक मारिएको चाल पाएर पार्वतीले महादेवलाई युद्ध गर्ने चुनौती दिइन्। ब्रह्माजीलाई बोलाई बालकलाई फेरि जिउँदो बनाइदिन महादेवले आग्रह गरे। ब्रह्माजी जङ्गलतिर दौडे। एउटा हात्ती र उसको नवजात बच्चा विपरीत दिशामा फर्केर प्रसव पीडामा छटपटिरहेको भेट्यो। मौका यही हो भनेर हात्तीको बच्चाको टाउको काटिहाल्यो। ब्रह्माजीको खुट्टा समातेर हात्ती आफ्नो गल्ती सोध्दै रुन थाले। ब्रह्माजीले बच्चाको टाउको जोसँग रहन्छ उसँगै हात्तीको पनि पूजा हुन्छ भनेर हात्तीलाई फकाई बच्चाको टाउको ल्याएर बालकको शरीरसँग जोडिदियो। बालक फेरि जिउँदो भयो, तर हात्तीको टाउको देखेर पार्वती खुसी भइन्। ब्रह्माजी र महादेवले पार्वतीलाई दुखित नहुन अनुरोध गर्दै आइन्दा बच्चाको नाउँ गणेश हुने र सबै देवताभन्दा पहिले उसको पूजा हुने बताए। जसले उसको पूजा गर्छ उसको कामको सिद्धि र यज्ञ पूरा हुने वरदान पनि दिए। अवधिभाषी समुदायमा कुनै पनि पूजा, यज्ञ, शुभ कार्य आदि गर्दा सबैभन्दा पहिले गाईको गोबरको गणेश बनाएर पूजा गर्ने चलन छ। त्यसैगरी आमा र बच्चा विपरीत दिशामा फर्केर सुते अशुभ हुने विश्वास पनि छ। गणेशजीलाई दुबो। गणेशको पूजा गर्दा हरियो दुबो चढाउने प्रचलन छ। दुबोलाई शुभको प्रतीक पनि मानिन्छ। यसबारे जोडिएको मिथकीय कथा यस्तो छ। प्राचीन कालमा अनलासुर नामको एउटा दैत्य थियो। उसको आतङ्कले स्वर्ग र धरतीमा त्राही त्राही मचिएको थियो। अनलासुरले ऋषिमुनिहरू र आम मान्छेलाई जिउँदै निल्थ्यो। दैत्यबाट त्रसित भएर देवराज इन्द्रसहित सबै देवी देवता र प्रमुख ऋषिमुनि महादेवकहाँ प्रार्थना गर्न गए। सबले अनलासुरको आतङ्क बन्द गर्न भने। शिवजीले सबै कुरा बुझेपछि यो काम गणेशजीले गर्न सक्छन् भने। शिवजीले भने, अनलासुरको अन्त गर्नका लागि उसलाई निल्नुपर्छ र यो काम गणेशले मात्र गर्न सक्छन्, किनकि उनको पेट धेरै ठुलो छ। अब सबैजना गणेशजी कहाँ गए। उनको स्तुति गरेर प्रसन्न भएर सबैको कुरा बुझे र काम गरिदिने कुरा गरे। त्यसपछि श्री गणेश र अनलासुरका बीच घमासान युद्ध भयो। अन्तमा गणेशजीले असुरलाई समातेर निलिदिए र यसरी अनलासुरको आतङ्क बन्द भयो। जब श्री गणेशले अनलासुरलाई निले तब उनको पेटमा बहुतै जलन भयो। अनेक उपाय गर्दा पनि जलन कम भएन। तब कश्यप ऋषिले दुबोको 21वटा मुठा बनाएर श्री गणेशलाई खान दिए। दुबो ग्रहण गरेपछि उनको पेटको जलन कम भयो। त्यही समयदेखि श्री गणेशलाई दुबो चढाउने गरिन्छ। गुडिया पिट्ने चलन। अवधी समुदायमा नागपञ्चमीका दिन पोखरी, इनार, नदीबाट नाग नागिनीलाई भगाउने परम्परा छ। यो प्रचलन सुरु हुनुको कथा यस्तो छ। कालिया नागले पानीलाई दूषित बनाई पिउन र नुहाउन अयोग्य बनाएको भगवान कृष्णले पत्ता लगाए। कालिया नागलाई पोखरी, इनार र नदीबाट कृष्णले पिटेर धपाउन लागे। घाइते भएर कालिया नागको जिउबाट रगत बग्न थाल्यो। कालिया नागका नागिनहरूले आफ्नो सुहाग बचाइदिन अनुरोध गरे, तर पनि कृष्णले सबैलाई पिटेर लखेटिदिए। त्यसपछि पानी स्वच्छ र सफा भयो। त्यसैको सम्झना स्वरूप नागपञ्चमीका नागिया लखेट्ने चलन छ। छोरी बहिनीले पहिरेका कपडाको प्रतीकात्मक रूपमा 7वटा नाग नागिन बनाई पोखरी, इनार, नदी या सडकबाट लट्ठीले पिटेर भगाउने गरिन्छ। जगरूप। पोखरीको बीचमा रहेको लिङ्ग आकारको काठको खम्बालाई जगरूप भनिन्छ, जुन वरुण देवताको प्रतीक हो भने पोखरी स्त्रीको रूप हो। पोखरीका बीचमा जगरूप खडा गरे पोखरीको पानी सुक्दैन भन्ने विश्वास छ। एक लोककथा अनुसार एकजना जमिदारले बनाएको ठुलो पोखरी सगरहवामा रहेन एकनासको पानी कहिलेकाहीँ अचानक स्वाट्टै सुक्थ्यो। पानी सुकेपछि गाईबस्तुलाई पानीको अभाव हुने गर्थ्यो। पोखरी खनाएपछि जमिदारले तान्त्रिक विधिबाट प्राण प्रतिष्ठा गराई लोकाप गराएकै थिए। तर पनि पानी सुकेपछि समाधानको उसले तान्त्रिकहरूलाई बोलायो। तान्त्रिक विधिबाट पूजा गर्दै जाँदा पोखरीले तान्त्रिक सामु स्त्री रूपमा प्रकट भएर आफ्नो के समस्या बताइन् भने त्यस विकट ठाउँमा आफू एक्लै बस्नुपर्दा बेला बेला साह्रै दिक्क लागेर पोखरीको पानी सुकेको हो। यसलाई सुनेर समस्या निदानका बारे पनि तान्त्रिकहरूले सोधे। स्त्री रूपमा रहेकी पोखरीले भनिन्, सागरका पति वरुण देवताको कृपा बिना पानीको निरन्तरता हुँदैन। त्यसकारण पोखरीका बीचमा पतिरूप पुरुष लिङ्ग मानस मुखाकृतिको काठको खम्बा आकारको लिङ्ग स्थापित गरी आफ्नो बिहे गरियोस्, तब मात्र आफ्नो एकाङ्कीपन दूर भई पोखरीमा पानी पनि सधैँ रहिरहनेछ। यति भनेर उनी अन्तर्ध्यान भइन्।
तब तान्त्रिकहरूले उनले भनेअनुसार जमिनदारलाई सल्लाह दिई मानस मुखाकृति भएको काठको खम्बा बनाउन लगाई पोखरीको बिहे गरिदिए। त्यसपछि पानीको समस्या समाधान भयो। तब पोखरीको विवाह गर्ने प्रचलन पनि सुरु भयो। टिडी महाराज। एकजना साह्रै गरिब र हरिलट्ठक टिडी महाराजलाई कसरी भाग्यले साथ दियो भन्ने मिथक हो यो। लोककथा अनुसार एक दिन टिडी महाराज दानी राजा भोज कहाँ पुग्यो। केही उल्टो पाल्टो बोले राजाबाट फाँसीको सजाय पनि हुन सक्थ्यो। टिडी कति हरिलट्ठक थियो भने टिडी आफू बच्नलाई राजाको टाउकोमा एक लट्ठी हिर्कायो। संयोगवश राजाको सोफाबाट एउटा सर्पले फना फुलाउँदै टाउको उठायो। उसले तुरन्तै सर्पलाई मारेर फालिदियो। राजाबाट उल्टै 1 लाख रुपियाँको नगद पुरस्कार प्राप्त गर्यो। अर्को पटक पनि उसलाई यस्तै संयोग जुर्यो। एक मन्त्रीले एक हजामसँग मिलेर राजाको केस काट्ने बेलामा घाँटी छुराले काटिदिने अनि आफू राजा हुने र राज खजाना आधा आधा बाँड्ने षड्यन्त्र रचेको थियो। त्यही बेला राजालाई भेट्न आइरहेको टिडीले बाटोमा पानीमा भिजेर एउटा रुखमा जिउ कन्याइरहेको सुँगुरलाई देखेर एउटा कविता रचिहाल्यो। भिजी भिजी आई घस्रेर जाई, त्यसको मर्म थाहा छ मलाई। यही कविता गाउँदै ऊ दरबारमा आइपुग्दा हजामले पटक पटक छुरा भिजाउँदै धार लगाउँदै राजाको दारी काट्दै थियो। उसले आफ्नो कविता जोड जोडले गाउन थाल्यो। कविता सुनेर हजाम छुरा फालेर भाग्यो। राजाले जति बोलाए पनि फर्केर आएन। सिपाही पठाएपछि बल्ल काम्दै आयो। उसले सोच्यो, टिडीले मेरो सबै करतुत थाहा पाएर राजालाई भनिदिएछन्। उसले सबै रहस्य बतायो। राजाको प्राण बचाएकोमा टिडीले राज खजानाको आधा सम्पत्ति पायो। मन्त्रीलाई फाँसीको सजाय भयो। अब टिडीका पछाडि दुश्मन लागे। उसको मूर्खताको बारेमा अरूले रानीको कान भर्न थाले। रानीले उसको परीक्षा लिने विचार गरी आफ्नो बाँधेको मुठीमा के छ भनेर सोधे। हँ, एकचोटि बचे, दुईचोटि बचे, अब टिडी तपाईँको हातमा छ। उसको जवाब सुनेर रानी खुसी भइन्। कुरौतीहरूले सजाय पाए। टिडीको अझै मान बढ्यो। तुलसी पूजा। अवधी समुदायमा तुलसी पूजाको अति नै महत्त्व रहेको छ। यसको प्रचलन कसरी सुरु भयो भन्ने कथा यस्तो छ। भगवान भक्त तुलसी नामकी एक राजकुमारीले अर्को जन्ममा मात्र भगवानसँग विवाह गर्ने वरदान पाएकी थिए। भगवानले तुलसीको बिरुवा र त्यसको पातले तेलसी दल चढाएर आफ्नो पूजा गर्नेको सबै मनोकामना पूरा भई वैकुण्ठ जाने पनि बताएका थिए। तर पूर्व जन्मको कमाईले त्यस जन्ममा भने एउटा राक्षससँग उसको विवाह हुन पुग्यो। भगवानलाई भने जसरी पनि राक्षसको वध गर्नु थियो, तर तुलसीको तपस्या र पतिव्रताले गर्दा उसले मार्नै सकेन। कुनै उपाय नसुझेपछि एक दिन राक्षस बाहिर गएको मौकामा राक्षसको भेष धारण गरेर भगवानले तुलसीको पतिव्रता धर्म नष्ट गरिदिए। तब राक्षस मरिहाल्यो। तुलसीले आफूसँग छल गरेको थाहा पाएर भगवानलाई ढुङ्गामा रूपान्तरण हुने श्राप दिएर आफूले भौतिक देह त्याग गरे। केही दिनपछि ऊ तुलसीको बिरुवा भएर जन्मिए। त्यसैले कार्तिक महिनामा भगवान र तुलसीको बिहे गराउने र दुवैजनाको पूजा गर्ने प्रचलन छ। तुलसीको काठले बनेको माला लगाएर भगवान अति प्रसन्न हुने मानिन्छ। तुलसी मठ दिदीको प्रतीक। लोक आख्यान अनुसार उहिले तुलसी र जोशी नामका दुईजना टुरा दिदीभाइ थिए। नाबालकमै टुरा भएकाले तुलसीले भाइको हेरचाह गर्थे। भाइ तन्नेरी भइसक्दा पनि तुलसीले बिहे गरिन। तन्नेरी तरुनी दिदीभाइ सँगै बसेकाले गाउँलेले अनेक शङ्का र लान्छना लगाए। यो सहन नसकेर तुलसी एक बिहान झिसमिसेमै उठेर नारायणको तपस्या गर्न जङ्गलतिर हिँडी। भाइ पनि दिदीलाई खोज्न जङ्गलतिर हिँड्यो। बाटो बिर्सेला भनी फुलहरू छर्दै खोज्दै जाँदा उसले दिदीलाई घना जङ्गलको बीचमा नारायणको तपस्यामा लीन अवस्थामा पायो। आफू पनि तपस्यामा लीन भयो। धेरै दिनको अखण्ड तपस्यापछि उनीहरूले भगवान नारायणको दर्शन पाए। आफूले सहनु परेको लान्छना नारायणलाई सुनाए। भाइले दिदीसँग छुट्टिन नसक्ने बतायो। नारायणले उसको इच्छा पुरा गर्न एउटा बिरुवा दिए। त्यो बिरुवा आँगनमा मठ बनाई रोपे। त्यसबाट दिदीको माया पाउने पनि बताए। जब भाइले ध्यानबाट आँखा खोले, छेउमा सँगै रहेकी दिदी एक बिरुवामा रूपान्तरण भएको देखे। भाइले दिदी ठानेर उक्त बिरुवा घरमा मठ बनाएर रोप्यो र नित्य पूजा गर्न थाल्यो। यसबाट उसको सबै किसिमको सङ्कट निवारण भयो। टोल छिमेकले पनि उसले जस्तै गर्न थाले। उक्त बिरुवा तुलसी थियो। यसरी तुलसीको बिरुवाको उत्पत्ति भएर पूजा गर्न थालियो। धान र चामल। अल्लाहले मानवीय असन्तुकीपनलाई नियन्त्रण गर्न भूसयुक्त धान फलाएको मिथक। एक लोक आख्यान अनुसार उहिले धानको बोटैमा चामल फल्थ्यो। एक मुसलमानको शुभ कार्यमा तन्न भोज खाएर फर्किएका मान्छेहरूले बाटो छेउछाउ खेतका गरामा बयली खेलिरहेका चामलका बाला चुडाउँदै थैलामा भर्न थाले। अल्लाह मियाँले चामलका बाला चुडाउनका कारण सोद्धा तिनले भोजको भातले आफ्नो पेट नभरिएको र घरमा बालबच्चा पनि भोकै रहेको भनी ढाँटे। तिनको ढाँट चाल पाएर अल्लाह मियाँले चामलका जुत्तालाई तुरन्त भूसयुक्त बनाइदिए। त्यसपछि नै भूसयुक्त धान फल्न थालेको कथा छ। नाथु। त्रेतायुगमा कछुवाबाट मानिस भएका गोई निषाद राजको छोरा। निषाद राज निषाद वंशको जग वा पुर्खा। लोक आख्यान अनुसार सत्ययुगमा समुद्रमा बस्ने एउटा कछुवाको जोडीलाई एक महायोगीबाट त्रेतायुगमा मानव जुनी पाउने वरदान मिलेको थियो। तिनको नाम निषाद राज गोई थियो।
यसरी निषाद वंशको जग बस्यो। पुर्खौली पेसा डुङ्गा ख्याउनु, माछा मार्नु बन्यो। त्रेतायुगमा वनवास जाँदा पाण्डवका सन्तान श्रीराम, लक्ष्मण र माता सीतालाई निषाद राजले आफ्नो डुङ्गामा बसालेर सरयू नदी तारेको विश्वास गरिन्छ। नदी तरेपछि भगवान रामले सीताको औँठी दिन खोज्दा निषाद राजले लिएनन्, बरु आफूले सरयू नदी तारेपछि आफ्नो वंशलाई भवसागर तारिदिनलाई वर मागेका थिए भनिन्छ। पतेया चरा। यो कृषियुगकालीन मिथ हो। समयको महत्त्व र मानिसको मनसाय बुझ्न नसक्ने मानिसको मिथ हो। लोककथा अनुसार पतेया ज्यादै परिश्रमी एक किसानकी स्वास्नी थिए। गर्मी महिनाको एक दिन उसको लोग्ने दिउँसो खेत जोत्न गयो। स्वास्नीले लोग्नेलाई पानी लगेर जानु थियो, तर धेरै ढिला गरी। लोग्ने तिर्खाले आकुल व्याकुल भइसकेको थियो। स्वास्नी आएको देख्ने बित्तिकै ऊ गोरु हाँक्ने लौरोसहित पानी खानलाई दौडिहाल्यो। स्वास्नीले चाहिँ लोग्ने आफूलाई पिट्न दौडिआएको ठानेर पानीको लोटा फालेर भागे। तिर्खाले कमजोर लोग्ने दौडँदा दौडँदै खेतको आलीमा लडेर मर्यो। स्वास्नी पनि लोग्नेको मनसाय बुझ्न नसकेको पीडले दुब्लाएर एक दिन मरी र पतेया नामको चरा भए। त्यही भएर ग्रीष्म कृषिको समय दिउँसोतिर दबरे हर जोतथे, अर्थात् चौरीमा हलो जोत्दैछ भनेर पतेया चरा कराएको हो भन्ने विश्वास छ। पुरुषार्थको कमाई। पौरखी धनीरामले उसका अल्छी छोराहरूलाई पौरख गर्न सिकाएको मिथक हो यो। लोककथा अनुसार धनीराम गडरिया आफ्नो मेहनतले एकदमै धनी थियो, तर उसका छोराहरू साह्रै उत्पाती अल्छी थिए। छोराहरूलाई पनि मेहनती र इमान्दार बन्न ऊ धेरै सम्झाउँथ्यो। आफू मरेपछि घर बर्बाद हुने चिन्तामा थियो ऊ, तर उनीहरूले पनि बाको सम्पत्तिमा आँखा लागेका थिए। छोराहरूकै पीरले बिरामी परेको उसले छोराहरूलाई आफूसित भएको धन खेतमा गाडिएको र आवश्यक परे खनेर लिनु है भनी आँखा चिम्लियो। उसको मृत्युपछि घरको अवस्था नाजुक हुँदै गयो। छोराहरूले कहिले काम गरेका थिएनन्। एक दिन तिनले खेत खनेर बुवाको गाड धनले खर्च टार्ने विचार गरे। खेत खन्दै गए, तर जति खने पनि केही भेटिएन। सबैजना चिन्तित भए। अब कसरी कर्जो टार्ने भनी आमासँग सल्लाह गरे। आमाले खेत खनिसकेर त्यहाँ मकैको बिउ छरेर आउन सल्लाह दिइन्। छोराहरूले त्यसै गरे। त्यो वर्ष मकै धेरै फल्यो। वर्षभरिका लागि चाहिने जति राखेर बिक्री पनि गरे। छोराहरूले बुवाको बुद्धिमानी बुझे। उनीहरूलाई मेहनतको फल पनि मिल्यो। भोङ्गुराम। अज्ञानता र बालहतको मिथक हो भोङ्गुराम। एक कथा अनुसार सानैमा बिहे भएको थियो भोङ्गुरामको। उसको 7 वर्षको उमेरमा गौना गराएर मात्र दुलै ल्याउनु पर्ने थियो, तर ऊ गौनै नगराई आमालाई भनेर गीत गाउँदै घुम्दै दुलै ल्याउन ससुराली गयो। आफ्नी दुलै लैजाने जिद्दी गर्न थालेपछि उसकी स्वास्नी त हो भनी ससुरालीले पनि पठाइदिए। ससुराली गाउँदेखि अलि परको ठुलो पैनी तर्ने बेलामा दुलैको सिउँदोको सिन्दुर देखेर ऊ छक्क पर्यो। यसबारे उसले दुलैलाई सोध्यो। दुलैले विवाहित महिलाले लगाउने सिन्दुर भनी। यसबारे केही थाहै नभएको भोङ्गुरामले पटक पटक सोधिरह्यो। दुलैले पनि एउटै जवाफ दिइरहे। भोङ्गुरामले सोच्यो कि दुलैको टाउको फुटेर भित्रको रातो गिदी देखिएको हो। मर्न लायकीलाई पो ससुराले आफूलाई दिई पठाएछन्, आफूले नि किन घर लैजाने भनेर उसले 5 रुपियाँमा दुलैलाई बेची पठायो। बेचेको पैसाले एउटा बाख्रा किन्यो र बाँकी पैसाले चना भुजा। बाटोमा थाकेपछि एउटा रुखको छारीमा बसेर चना भुजा खान थाल्यो। बाख्रो पनि त्यहीँ अगाडि बसेको थियो। पशुको जात बस्न पाएपछि उग्र्याउन थाल्यो। उसले सोच्यो कि बाख्राले त आफूलाई पो घिजाइरहेको छ। रिसले एक लट्ठी बाख्राको टाउकोमा हिर्काएको बाख्रा जहाँको त्यहीँ मर्यो। हातमा लट्ठी लिएर गीत गाउँदै साँझपख घर पुग्यो। आमालाई र घरका अरू मान्छेलाई सबै कहानी सुनायो। उसको कुरा सुनेर कसैले दिमाग फुस्केको भने त कसैले के। उसका बालाई ठुलो चिन्ता परेर एकजना जानकार वैद्य कहाँ लिएर गए। सबै चेक जाँच गरेपछि वैद्यले उसले गरेको सबै हरकतको कारण मानसिक रोग दोष नभएर बालपन र अज्ञानता भएको बतायो। भैरव बाबा। अवधिभाषी समुदायमा कुकुरलाई भैरवको वाहन मानी पूजा गर्ने प्रचलन छ। यसको एउटा कथा देउरानी र जेठानीसँग पनि सम्बन्धित छ। देउरानी र जेठानी दुवैजना भैरव अष्टमीको व्रत लिन्थे। उनीहरू पुरी पकवान बनाई पँधेरीमा पानी भर्न गएको दिन भान्साको सबै पुरी पकवान कुकुरहरूले खाइदिएछन्। उदार मनकी देउरानीले चुप्प लागेर कुकुरहरूलाई बाँकी खानेकुरा पनि ल्याएर राखिदिए। तर रिसा जेठानीले चाहिँ लट्ठीले हिर्काएर एउटा कुकुरको कम्मर नै भाँचिदिए। तब कुकुरले आपसमा के गर्ने भनेर सल्लाह गर्दा एउटी ठिक्क भए पनि अर्की चाहिँ बहुतै कर्कसा भएको निष्कर्ष निकालेपछि त्यसपछि कम्मर भाँचेको कुकुरले कर्कसा जेठानीका बच्चाहरू मरिजाउन् भनेर श्राप दिए। नभन्दै सबै बच्चा मरेर जेठानी रुन थालिछे। राति सपनामा भैरवले फेरि आफ्नो व्रत लिए पूजा गरेर पकवान बनाएर कुकुरलाई खुवाए बच्चाहरूलाई पुनर्जीवित गराउने बताएपछि भैरवले भने बमोजिम गरेपछि जेठानीका बच्चाहरू फेरि बाँचेछन्। तब कुकुरलाई भैरव सम्झेर पूजा गर्न थालियो भनिन्छ। महोखा चरा। पश्चातापको मिथक महोखा चरी। लोकाख्यान अनुसार महोखा चरा पहिले एक मानिस आमा थिए। ऊ एउटा गाउँमा छोरीसँग बस्थे। चैत्र वैशाख महिना लाग्ने बित्तिकै बिहानै मौवा टिप्न जान्थे र घरमा ल्याएर घाममा सुकाएपछि छोरालाई रुङ्न लगाई अरू काममा जान्थे।
साँझ घरमा कामबाट फर्कँदा सुकाएको मौवा कम भएको पाउँदा छोराले आधा जति खाएको शङ्का गर्थे। एक दिन उनलाई सही नसक्नु रिस उठेर छोरालाई पिट्न थाले। पिट्दा पिट्दै अचानक छोरो मर्यो। पुत्र वियोगमा रुन थाले। छिमेकीहरू आएर उसलाई बताए कि मौवा छोराले खाएर नभई घाममा सुकेर थोरै भएको हो। यस कुराले उसको अज्ञानताको आँखा खुलेर झन् ठुलो पछुतोमा पारिदियो। बिहान मौवा टिप्न जाने बेला उसलाई छोराको यादले झनै सताउन थाल्यो। मेरो छोरो कहाँ गयो होला भन्दै रुन कराउन थाले। यसरी चिन्ता गर्दा गर्दै एक दिन मरी। मरेपछि मौवा मोहखा नाउँका चरा भइगए। चैत वैशाख महिनामा बिहान बिहान पुत कहाँ पुत कहाँ पुत कहाँ भनी कराउने मोहखा चरा अज्ञानता र पश्चातापको मिथक हो। लालाजी र अहिरो भाइ। एकजना चलाख अहिरुले लालाजी साउलाई तह लगाएको मिथ हो यो। लोककथा अनुसार दुईजना ऐरू दाजुभाइ कान्छो चाहिँ दुईजना ऐरू दाजुभाइमध्ये कान्छो चाहिँ एकजना लालाजीकोमा कामका लागि गए। लालाजी र ऐरूबीच अनौठो शर्तनामा भए कि ऐरूले काम छोडे लालाजीले उसको नाक काट्ने। त्यसैगरी लालाजीले पैसा नदिए उनीहरूले उसको नाक काट्ने। लालाजीलाई सधैँ आइतबारको दिन रिस उठ्थ्यो। ऐरू बिहान उठेदेखि लालाजी र उनकी श्रीमतीको सेवा टहलमा लागिरहन्थ्यो। एक दिन ऐरूले बोकेर ल्याएको भारी कहाँ राखौँ भनेर सोद्धा लालाजीकी स्वास्नीले मेरो टाउकोमा राख भनी। ऐरूले पनि त्यसै गरे। यसकारण आइतबारको दिन लालाजीबाट ऐरूले खुब पिटाइ भेट्यो। अर्को दिन सोमबार ऐरूले पनि लालाजीको छोरालाई पछार्दै दिसा पिसाब फुस्किने गरी पिट्यो। घरि दिशा गर्ने घर पिसाब गर्ने भन्दै छोराले दिगदार लाएपछि रिसमा लालाले उसका दुईवटै खुट्टा समातेर चिरिदेऊ भने। ऐरूले त्यसै गरे। लाला र उसकी स्वास्नी हैरान भए। अर्को दिन घोडा चढेर अड्डा जाँदा लालाजीको गम्छा खस्यो। ऐरूले त्यो उठाए। लालाजीले ऐरूलाई खसेको सबै उठाउन भने। ऐरूले बाटोमा घोडाले दिशा गरेको पनि गम्छामा उठाएर लालाजीलाई बुझाए। अड्डामा काम गरिरहेको समय पनि उसले लालाजीको घरमा नुन सकिएको कुरा जोर जोरले हल्ला गर्यो। लालाजीले त्यस्तो कुरा सुस्तरी भन्नलाई ऐरूको कान फुके। केही दिनमा लालाको घरमा आगो लाग्यो। ऐरूको पालो त्यो कुरा बिस्तारै मात्रै मुखले फुसफुसाइरह्यो। लालाको घर जलेर खरानी भयो। यसरी ऐरूबाट दिक्क भएर लालाजी बसाइ सर्ने योजनामा पुग्यो। त्यो थाहा पाएर ऐरू लालाजीको सन्दुकमा गएर लुक्यो। सन्दुक भरियालाई बोकाएर लालाजी बसाइ हिँड्यो। बीच बाटोमा थाम्न नसकेर ऐरूले पिसाब छोडिदियो। भरियाले के पोख्यो भनेर खोले हेर्दा लालाजीले ऐरूलाई देखेर किन यसो गरेको भनी थर्काए। ऐरूले पूर्व शर्तअनुसार आफ्नो हिसाब किताब नगरी बसाइ हिँडेकोले लालाजीको नाक काटिदिने भन्यो। लालाजीले चुपचाप उसलाई सबै हिसाब किताब गरिदियो। लोना चमाइन। तान्त्रिकहरूले नाम लिनुपर्ने शक्तिको मिथकको रूपमा लोना चमाइनलाई मानिन्छ। आख्यान अनुसार सुरुमा उनी दुर्गा माताको भक्त थिए। आर्थिक अवस्था कमजोर उनलाई सधैँ हातमुख जोड्न धौधौ हुन्थ्यो। तर कति दिनसम्म नखाई साधनामा लीन उसलाई एक दिन दुर्गा माताले कामरूप कामाख्या माताको पूजा र साधना गरे सबै समस्या निदान हुने उपाय बताए। कामरूप कामाख्या माताको पूजा र साधनाबाट अब उसले किसिम किसिमको रोग र मानवीय समस्याको समाधान गर्ने तान्त्रिक शक्ति प्राप्त गरे। तर पनि पूजा र साधनालाई नछोडेपछि उसलाई माताले मनोवाञ्छित वर माग्न भने। लोना चमाइनले आफ्नो कुनै सन्तान नभएकाले मृत्युपछि पनि अवधी समुदायमा आफू अमर रहने वरदान मागे। मानव कल्याणमा तान्त्रिक साधना गर्नेले लोना चमाइनको नाम लिए मात्र मन्त्रले पूर्णता पाउने वरदान दिएर माता अलप भई। त्यहीँबाट तान्त्रिक साधना गर्नेले उनको नाम यसरी लिने चलन बस्यो भनिन्छ। दुहाई गौरा पार्वतीको, दुहाई लोना चमाइनको। शीतला माता। प्रतिशोध लिन निमको बोटमा उत्पत्ति भएकी अमङ्गलकारी देवी। यस देवीलाई बगैँचा चौतारो बनाएर लप्सी, पुरी, खीरको पकवान र रातो फुलले पुज्ने चलन छ। लोककथाअनुसार एकजना बाहुनका 7जना खन्चुई छोरीहरू थिए। तिनले सबै भिक्षा खाइदिँदा बाहुन बाहुनी जहिले भोकै पर्ने गर्थे। एक दिन बाहुनले छोरीहरू सुतेपछि मात्र भिक्षाको खीरपुरी बनाउने विचार गरे। बुवाको योजना चाल पाएर ती एक एकजनाले कराई, रोटी बेल्ने चक्ला, बेल्ना आदि भाँडाकुँडा आफूसँग राखेर सुते। पकाउने बेला बुवाले जुन भाँडो चाहियो त्यही छोरीलाई उठाउँदै जाँदा सबै छोरीहरू पालै पालो उठेर सबै खीरपुरी खाइदिए। बुवालाई खप्पी नसक्नु रिस उठेर छोरीहरूलाई रातमा लगेर राजाको बगैँचामा छाडिदिए। राति बगैँचामा तिनलाई देखेर माली डराएर राजा कहाँ खबर पठायो। राजाले तातो तेल खन्याइदिएर तिनलाई मार्न आदेश दिए, तर मालीले स्वीकारेनन्। तब राजाको आदेश बमोजिम मालीसहित 7जना दिदीबहिनीलाई तातो तेल खन्याएर मारियो। मर्ने बेलामा तिनले आफू जसरी राजाका प्रजा मर्ने, राज्यमा वर्षभरि नाना किसिमको रोग व्याधि लिएर आफूहरू आउने श्राप दिए। आफ्नो बास निमको बोटमा हुने, बगैँचामा चौतारो बनाएर लप्सी, पुरी, खीरको पकवान, रातो फुल आदिले आफूलाई पुज्नेलाई भने उपकार गर्ने वचन दिए। यसरी शीतला उत्पत्ति भएको विश्वास छ। शीतला माता र हनुमान। अवध क्षेत्रमा जहाँ जहाँ शीतला माताको पूजा हुन्छ त्यहाँ त्यहाँ हनुमानजीको पनि पूजा हुने गर्दछ। त्यसको प्रचलन बारेको कथा हो यो। एक दिन हनुमान र शीतला मातामा ठुलो को हो भन्ने होड चल्यो।
शीतला अष्टमीको दिन थियो। शीतला माताले धेरै भिख मागेर ल्याउने ठुलो हुने भन्दै हनुमानजीलाई भिख माग्न पठायो। हनुमानजी झोला र झन्डा तयार पारी घर घर भिख माग्न गयो। तर गाउँका सबै महिलाहरू शीतला माताको पूजा र पूजा तयारीमा व्यस्त थिए। सबैले पछि आउनु भनेर हनुमानजीलाई खाली हात पठाइदिए। उदास हुँदै फर्केको हनुमानलाई देखेर शीतला माता लहङ्गा, ओढ्नी र झोली लिएर भिख माग्न निस्के। एक घर दुई घर गर्दै सात घर पुगे। जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ उनको खुबै स्वागत सत्कार भयो। सबै महिलाहरूले सोचे कि शीतला माताको रूपमा बुढिया घर आई। शीतला माताको झोली पनि भरियो कि फर्किँदा बाटोमा भिख पोखिन थाल्यो। घर पुगेर जति खान मन लागेको त्यति खान भनी शीतला माताले हनुमानलाई झोली नै राखिदिए। हनुमानले शीतला माता नै ठुली भएको स्वीकारे पनि शीतला माताको जप हुने ठाउँमा आफ्नो पनि स्थापना हुने बतायो। त्यसपछि नै अवधी क्षेत्रमा शीतला माताको पूजा हुँदा हनुमानजीको पनि पूजा हुने प्रचलन सुरु भयो। सकतको सुपारी। अवधिभाषी समुदायमा सकतको सुपारीलाई सङ्कटमोचक वस्तुका रूपमा लिइन्छ। परदेश लागेको एक बनियालाई उसकी स्वास्नी र छोरासँग सकतको सुपारी लिन भेटाएको लोककथा छ। लोककथा अनुसार हरिहरपुर गाउँको रामरत्न बनिया व्यापारको सिलसिलामा गर्भवती स्वास्नीलाई छोडेर परदेश गएको थियो। जाने बेला स्वास्नीको कोखको बच्चा आफ्नो हो भन्ने साक्षी स्वरूप पानको पिक थुकी त्यसमा दियो बालेर राखी जान्छ। तर यता सासूले पेट बढ्न लागेको बुहारीलाई कुल्टा भन्दै शङ्का गर्न लाग्छ। बुहारीले पानको ताजा पिक र बलिरहेको दियो देखाउँदा पनि सासूले अविश्वास गरी बुहारीलाई घरबाट निकालिदिन्छ। बुहारी भौतारिँदै एकजना कुमालेको घरमा पुगेर बालकलाई जन्म दिन्छ, हुर्काउँछ। एक दिन बनिया रामरत्न व्यापार गर्दै त्यही गाउँ आइपुग्दा उसको गाडी हिलोमा नराम्ररी फस्छ। पण्डित र ज्योतिषीले कुनै एक रतिया बालकको सकतको सुपारी र दुबोको लहरा लिएर गाडीको चारै कुनमा खटखटाइदिए मात्र गाडी गुड्ने जोखना देखाउँछन्। रामरत्नले जुन एक रतिया बालकले सकतको सुपारी र दुबोको लहरा लिएर गाडीलाई खटखटाइदिएर गुडाइदिन्छ, उसलाई गाडीको आधा धन दिने भनेर झ्याली पिटाउँछ। यो कुरा थाहा पाएर कुमाले कहाँ बस्ने बनियाको छोराले त्यस कार्यका लागि आमाबाट अनुमति पाउँछ। धनको लालचमा गाउँका धेरै बालक आफूलाई एक रतिया मानेर त्यस कार्यमा खटिरहेका हुन्छन्, तर असफल हुन्छन्। तर बनियाको छोराले जसै गाडी खटखटाउँछ, गाडी गुडेर किनारमा पुग्छ। रामरत्नले आफ्नो वचनअनुसार गाडीमा राखेको धन जति पटक दुई भाग लगाउँछ, तर एकै ठाउँमा मिसी जान्छ। शङ्का लागेर बालक कतै आफ्नै छोरा त होइन भनेर दौडेर घर पुग्दा सबै कुरा थाहा हुन्छ। तब ऊ कुमाले कहाँ पुगी आफ्ना छोरा र स्वास्नीलाई लिएर घर फर्कन्छ। सबैजना हाँसी खुसी एकसाथ बस्न थाल्छन्। स्वार्थीपना। जतिसुकै कठिनाइमा पनि मित्रता स्वार्थरहित हुनुपर्छ, नत्र त्यसले उल्टो परिणाम दिन्छ। एउटा सामान्य कछुवाले आफ्ना चार मित्रको परस्पर स्वार्थलाई परीक्षण गरेर सजाय दिएको कथा हो यो। हरिण, बिरालो, खरायो र मुसो चार मित्र थिए। एक दिन उनीहरूलाई नदी तर्नुपर्ने भयो। उनीहरू नदी किनारमा उभिएर नदी तर्ने उपायका बारेमा सोच्दै थिए कि एउटा कछुवा पौडिरहेको देखियो। कछुवालाई देखेपछि चारैले आफूहरूलाई नदी तारिदिन आग्रह गरे। कछुवा राजी भयो। चारै उसको पिठ्यूमाथि बसे। नदीमा केही पर पुगेपछि कछुवाले रोकिएर भन्यो, म थाकेँ, चारैवटाको बोझ थाम्न गाह्रो भयो, एकवटा ओर्लिदिए राम्रो हुन्थ्यो, कहीँ म नडुबौँ। कछुवाको कुरा सुनेर ती चारवटाले एक अर्कालाई हेराहेर गर्न थाले। यतिकैमा खरायोले मुसोलाई एक पन्जा लगाएर नदीमा धकेलिदियो। मुसो नदीमा बग्यो। अब तीनवटा मात्र बचे। कछुवा बिस्तारै अगाडि बढ्यो। अलि पर पुगेपछि फेरि पहिलेको कुरा दोहोऱ्यायो। फेरि सबैले एकअर्कालाई हेर्न थाले। यतिकैमा बिरालोले खरायोलाई नदीमा धकेलिदियो। खरायो नदीमा डुब्न थाल्यो। अब दुईवटा मात्र बचे। कछुवा अगाडि बढ्यो। केही पर पुगेपछि फेरि कछुवाले पहिलेको कुरा दोहोऱ्यायो। बिरालोले हरिणतिर हेऱ्यो, तर उसले हेर्ने बित्तिकै हरिणले सिङले हानेर बिरालोलाई पानीमा खसालिदियो। अब कछुवा हरिणलाई लिएर अगाडि बढ्यो। नदी पार गर्न एक चौथाइ बाँकी नै थियो कि रोकिएर फेरि पहिलेको कुरा दोहोऱ्यायो। यसपालि कछुवाको कुरा सुनेर हरिण डराएर भन्न थाल्यो, तिमी के भनिरहेका छौ? हामी चारैजनालाई डुबाउन आफ्नो पिठ्यूमा चढाएका थियौ। कछुवाले जवाफ दियो, मैले चारैवटालाई सच्चा मित्र ठानेर आफ्नो पिठ्यूमा बसाले, तर तिमीहरू मित्र नभएर पक्का स्वार्थी जीव निस्क्यौ। यदि तिमीहरू आफ्नो मित्रका लागि ज्यान दिने कुरा गरेको भए सबैलाई उतारिदिन्थे। कछुवाको कुरा सुनेर हरिण पछुताउन थाल्यो। सिंहासन बत्तीसी। राजा विक्रमादित्य, राजा भोज र एक सामान्य बालक जोडिएको मिथक हो यो। यस्तै राजा विक्रमादित्य बालक मन जत्तिकै निष्कपट मनका थिए, तर राजा भोज इन्साफी भए पनि उनका केही कमजोरी थिए भन्ने सन्देश दिन्छ। राजा भोजलाई न्याय गर्ने बेला समस्या आइपर्ने गर्दथ्यो। कहिलेकाहीँ जति कोसिस गर्दा पनि उनी कठिनाइको समाधान गर्न सक्दैनथे। एउटा थुम्कोको उत्खननमा 32 नारीका पखेटामा अडिएको विक्रमादित्यको सिंहासन भेटेर राजा भोज विक्रमादित्य जस्तै न्यायप्रेमी हुन खोजेका थिए, तर असफल भए। कथा अनुसार वस्तुभाउ चराउन जाँदा एकजना केटो एउटा थुम्कोमा बसेर आफ्ना साथीभाइसँग न्याय निसाफ गर्ने खेल खेल्थ्यो। त्यो सामान्य बालकको निसाफ एकदम निष्पक्ष र सटिक हुन्थ्यो। यसको चर्चा गाउँ गाउँमा फैलिएर मुद्दाहरू आउन थाल्यो। बालकको प्रशंसा चारैतिर बढ्यो।
राजा भोज कहाँ पनि उसको चर्चा पुग्ने नै भयो। गौचरणमा बालकले गर्ने फैसला सुनेर राजा बालकप्रति आकर्षित भए। एउटा सामान्य बालक कसरी कठिनभन्दा कठिन मुद्दाको जरासम्म पुगी सटिक र निष्पक्ष निसाफ दिन सफल भयो होला भनी राजा सोच्न थाले। फेरि निसाफ सकेर थुम्कोबाट झरेपछि बालक पूर्ववत सामान्य अवस्थामा फर्किहाल्थे। त्यसैले राजाले थुमको उत्खनन गर्ने आदेश दिए। थुम्को खन्न लागेको देखेर त्यो गोठालो केटो निराश भयो, तर उत्खनन निष्फल भएन। त्यहाँ बहुतै सुन्दर र मोहक सङ्गमर्मरको चौतारो भेटियो। खुट्टाको सट्टा पखेटाधारी आइमाईका 32वटा मूर्ति पनि भेटिए। तिनै मूर्तिका टाउकामा चौतारो अडिएको थियो। राजाले चौतारो उठाएर राजधानीमा लगे। सिंहासनमा बस्नका लागि आत्मशुद्धि व्रत लिए। 3 दिनसम्म उपवास र शुद्ध आचरण गरे। पूर्ण श्रद्धा, भक्ति र सम्मानको साथमा उनी उक्त सिंहासनमा बस्न लाग्दा एउटा मूर्तिबाट आवाज आयो, राजा भोज, यो सिंहासन राजा विक्रमादित्यको हो। यसमा बस्नेवालाको मन राजा विक्रमादित्यको मनस्थिति र आचरण झैँ शुद्ध र पवित्र हुनु जरुरी छ। गोठालोले यसमा बसेर विक्रमादित्यको आत्माको शक्ति पाउनुको कारण थियो उसको निष्कपट बालक मन। सिंहासनमा बस्ने तपाईँ मनसाय पवित्र छ, तर त्यसका लागि सधैँ शुद्धिको आवश्यकता पर्छ। अझै 3 दिन उपवास व्रत तथा शुद्ध आचरणमा रहेपछि मात्रै सिंहासनमा बस्ने चाहना गर्नुहोस्। एवं प्रकारले 31औं मूर्तिसम्मका चरित्र रहे। 32 मूर्तिको टाउकोमा सिंहासन अडिएको थियो। राजा भोजलाई 31औं मूर्तिले भनेअनुसारको अनुष्ठान पुरा गरेपछि अवश्य सिंहासनमा बस्न पाइन्छ भन्ने थियो। अन्तिम तयारीका साथमा सिंहासनमा राजा बस्न लाग्दा मूर्तिले पुरै सिंहासन लिएर उड्यो। सूर्य र चन्द्रमा। अवधी समुदायको लोकविश्वासमा सूर्य र चन्द्रमा दाजुबहिनी हुन्। एक लोककथा अनुसार उहिले आमाले भोज खान गएका सूर्य र चन्द्रमालाई आफ्ना लागि पनि मासुको एक एक टुक्रा ल्याउन भनेकी थिइन्। भोजमा एक्लै बसेर खाएकी चन्द्रमाले आमाको लागि एक टुक्रा मासु ल्याउन भ्याइन्, तर धेरैजनाको बीचमा बसेर भोज खाएको सूर्यले भने त्यो मौका पाएन। त्यसैले आमाले सूर्यलाई हरेक दिन घाममा बस्ने र चन्द्रमालाई सधैँ रातको शीतलतामा घुमफिर गर्ने श्राप दिइन्।